दर्शन नमस्ते। आज पनि म तपाईहरुको माया सपोर्ट साथले गर्दा फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको भिडियो भने कुनै व्यक्ति विशेष नभएर कुनै एक खास ठाउँको भिडियो ल्याएर तपाईहरुमाझ राख्ने कोसिस गरेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक र कमेन्ट अनि सेयर गरेर सबै माझ पुर्याइदिनु होला। आजको भिडियो कहीँ नभएर डोटी जिल्लामा अवस्थित श्री सैलेश्वरी माताको मन्दिर, सैलेश्वरी मन्दिरको बारेमा तपाईहरुलाई भ्याएसम्मको यही भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्नेछु। तपाईहरुले लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भिडियो सुरु गर्छु है त। यतातिर सैलेश्वरी मन्दिरको बाहिरपट्टि हो भने यो चाहिँ सैलेश्वरी मन्दिरभित्र छिर्ने गेट, यो चाहिँ सैलेश्वरी मन्दिरभित्र पुगिसकेको स्थान। यो चाहिँ सैलेश्वरीभित्र यतातिर हेर्न सक्नुहुन्छ, माथि यस्तो छ। अनि यो चाहिँ मन्दिर, सैलेश्वरी मन्दिर। म भित्र जान्छु, सैलेश्वरी मन्दिर तपाईँलाई पुरै देखाउने कोसिस गर्नेछु है। यो चाहिँ मन्दिरभित्र परिसर। अनि यतातिर एउटा ठुलो घन्टा छ, त्यो चाहिँ मेन प्रवेशद्वार, सैलेश्वरी मन्दिरको प्रवेशद्वार। माथि चाहिँ देखिने यो सुनको गजुरो भन्छ सबैजनाले सैलेश्वरी मन्दिरमा भएको। अनि सैलेश्वरी मन्दिरको यतातिर मान्छेहरू पनि धेरै हुन्छ है। यता बाहिरपट्टि यस्तो छ, हेर्न सक्नुहुन्छ पुरै। यो चाहिँ पछाडिपट्टिको एउटा ठुलो मन्दिर। यता मन्दिरको ठिक पछाडिपट्टि रहेको डोटी बहुमुखी क्याम्पस, ठिक मन्दिरको पछाडिपट्टि डोटी बहुमुखी क्याम्पस रहेको छ। यो मन्दिरको ठिक पछाडि साइडमा छ, पछाडिपट्टिको रहेको यो डोटी बहुमुखी क्याम्पस। यहाँबाट यो चाहिँ मन्दिरको पछाडिपट्टिको गेट, माथि पुरै झार उम्रेको छ, सफा गरेको छैन, सफा गर्नुपर्ने भएको रहेछ यतातिर चाहिँ। भने यो चाहिँ पछाडिबाट निस्किने गेट। अनि यता देख्न सक्नुहुन्छ बलि दिने ठाउँ चाहिँ यहाँ रहेछ सैलेश्वरी मन्दिरको। अगाडिको ठुलो मन्दिरभन्दा ठिक पछाडिपट्टि छ, यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ। यतातिर देख्न सक्नुहुन्छ पुरै ठुलो ग्राउन्ड छ मन्दिरको बाहिरपट्टि। अनि यता लेफ्ट साइडतिर चाहिँ एउटा खाने पानीको ठुलो टङ्की छ, यता पानीको ठुलो ट्याङ्की छ अनि गेट पनि छ। यता देख्न सक्नुहुन्छ यहाँ यसमा घन्टीहरू छ, घन्टीहरूमा भित्र दुबोहरू घाँसहरू उम्रेको छ पुरै। अनि यो चाहिँ यहाँको मेन मन्दिर, यहाँको मेन मन्दिर भनेको चाहिँ यो हो। यतापट्टि यस्तो छ पुरै है। अनि यो भनेको चाहिँ मेन मन्दिर चाहिँ यो हो, सैलेश्वरी माताको मेन मन्दिर चाहिँ। आज यहाँ मान्छेहरू कोही छैन, मन्दिरको बारेमा सोध्ने भने सोध्नुको लागि चाहिँ मान्छे चाहिँ कोही पनि छैन। मैले यहाँ चाहिँ मान्छे भयो भने सोध्ने भन्ने चाहिँ सोचेको थिएँ, तर चाहिँ भएन। यो चाहिँ मेन ढोका, अनि यहाँ चाहिँ दियो बाल्ने है, यो चाहिँ लाखबत्ती बाल्ने के के बाल्ने हुन्छ। म यहाँबाट बाहिर निस्किएँ, मान्छेहरू धेरै हुन्छ, थुप्रो हुन्छ यहाँ चाहिँ मान्छेहरू एकदम धेरै हुन्छ। यो चाहिँ सैलेश्वरी मन्दिर, यताबाट हेर्दाखेरि देखिने दृश्य यो चाहिँ मन्दिरको दृश्य हो। यो चाहिँ यताको भान्साघर होइन, मन्दिरमा आएर आउने मान्छेहरू हुन्छ, तिनीहरूले बस्न चाह्यो भने तिनीहरूलाई खाना बस्नुको लागि चाहिँ व्यवस्था। यहाँ पनि मन्दिर छ एउटा सानो, यता पनि मन्दिर छ है। अनि यता पुरै यस्तो छ हरियाली, यता मन्दिर होइन, यतातिर यस्तो छ, यहाँ चाहिँ मन्दिर छ है।
तर यहाँ पण्डित चाहिँ छैनन्। मैले पण्डित भयो भने पण्डितलाई सोध्ने, यहाँको बारेमा बुझ्ने, के रहेछ कस्तो रहेछ भनेर यहाँको बारेमा जान्न चाहेको थिएँ। तर यता मन्दिरमा चाहिँ पण्डित नभएको कारणले गर्दाखेरि मैले कसैलाई पनि सोध्न पाइनँ यहाँको बारेमा चाहिँ। नत्र यहाँको बारेमा तपाईँहरूलाई पुरै जानकारी दिन मन चाहिँ थियो मलाई। त्यति खासै मलाई पनि जानकारी छैन यहाँ चाहिँ होइन। तर यहाँ मेला लाग्छ, अब मेला नि कहिले लाग्छ भनेर थाहा छैन। अब यता पण्डित पुजारीहरू भयो भने त सोधेर भन्न सजिलो हुने थियो है, तर कोही पनि छैन। अब यता यो सबै फोटो खिच्ने मान्छेहरू छ, अरू त कोही पनि छैन। यो चाहिँ मन्दिर, यहाँबाट हेर्दाखेरि मन्दिर यस्तो देखिन्छ। यहाँबाट ठुलो छ मन्दिर, यता ग्राउन्ड पनि राम्रो छ। पिपलको रुख पुरानो, धेरै वर्ष पहिलाको, धेरै वर्ष पहिला पुरानो पिपलको रुख। यता प्रतीक्षालय पनि छ। यतातिर साइडमा बजार छ, साइडमा बजार है, सिलगढीको बजार। योभन्दा माथि उकालोमा चट्ट परेको सिलगढीको बजार। अनि यो पछाडिपट्टिको भाग मैले अघि देखाएँ। यो चाहिँ यता दाहिनेपट्टिको साइड, अनि योभन्दा माथि बजार है। यो चाहिँ यसमा आउने बाटोहरू चाहिँ चारैतिर बाटो बाटो छ है। मन्दिरमा आउनुको लागि भने चारैतिर बाटो बाटो छ यता। यो चाहिँ एउटा मन्दिर माथि एउटा बाटो, यताबाट पनि एउटा बाटो छ आउने, भनेपछि यतातिर मन्दिर छ है। अनि यो बाटो चाहिँ सिधै मन्दिर जाने, माथिबाट आउने बाटो चाहिँ यो, र एउटा पछाडिबाट आउने बाटो छ। पूर्व पश्चिम र उत्तर दक्षिणबाट आउने चारैतिर बाटो बाटो भएको। अनि यो चाहिँ पिपलको रुख, धेरै वर्ष पुरानो, धेरै वर्षभन्दा नि पुरानो पिपलको रुख। यो चाहिँ मन्दिरमा मान्छेहरू धेरै हुन्छ, फोटो खिच्ने मान्छेहरू पनि त्यतिकै धेरै हुन्छ, अनि यहाँ चाहिँ एकदमै धेरै हुन्छ। यो चाहिँ बाहिरपट्टि भएको भगवतीको मन्दिर, भगवतीको तस्बिर है। यो चाहिँ माथिबाट जाने बेलाको मन्दिर। यतातिर देख्न सक्नुहुन्छ फोटो खिच्ने मान्छेहरू। यतातिर चाहिँ यो भन्दा मन्दिरभन्दा बाहिर होइन, मन्दिरभन्दा बाहिर यो चाहिँ भगवतीको मन्दिर। अहिले कलर भइरहेको रहेछ, यसमा पेन्टिङ भइरहेको रहेछ, राम्रो छ है। बाहिरबाट यो मन्दिरभन्दा बाहिर नै हो, यो चाहिँ मन्दिरभन्दा बाहिर। यहाँ थुप्रो छ भित्र बस्नको लागि यस्तो छ। त्यहाँभित्र सानसानो बच्चाहरू, ठुलो मान्छेहरू जाने। अनि यो चाहिँ यताबाट एउटा बाटो छ भनेपछि उताबाट अर्को बाटो छ, उताबाट अर्को बाटो भनेपछि पूर्व पश्चिम र उत्तर दक्षिण चारैतिरबाट बाटो छ होइन, फर्किने चारैतिरबाट बाटो छ। यहाँबाट चाहिँ हेर्दा यस्तो देखिन्छ। यो बाटो सिधै गयो भने मन्दिर पुगिन्छ यहाँबाट। यो चाहिँ माथिबाट आउने बाटो भन्नाले यो पश्चिमतिरबाट जाने बाटो हो। अघि चाहिँ म दक्षिणतिरबाट भित्र छिरेको थिएँ भने पश्चिमतिर तपाईँलाई देखाएको थिएँ, यो भने पूर्वतिर देखाएको थिएँ, यो चाहिँ पश्चिमतिर र यता उत्तरतिर, उत्तरमा रहेको भगवती मन्दिर यो चाहिँ। ल अहिलेलाई भने यो भिडियोमा मैले तपाईँहरूलाई धेरै जानकारी दिन सकिनँ, किनभने यहाँको पुजारी कोही हुनु थिएन, यहाँको पुजारी थियो हुनु, यहाँ पुजारी पनि थिएन, यहाँ न त सेक्युरिटी गार्ड हुन्छ नि बाहिर चौकीदार सेक्युरिटी होइन, सेक्युरिटी पर्सन पनि कोही थिएन। अनि यता भित्र मन्दिरमा यो मन्दिरको बारेमा जानकारी भएको मान्छे पनि खासै कोही थिएन। त्यही भएर मैले कसैलाई पनि सोध्न पाइनँ। यदि मैले उहाँहरूलाई सोध्न पाएको भए सायद मैले तपाईँहरूलाई धेरै जानकारी दिन सक्थेँ, तर उहाँहरूलाई मैले भेट्न सकिनँ र यदि भेटेको खण्डमा चाहिँ तपाईँलाई धेरै जानकारी दिन सक्थेँ। अहिले चाहिँ नभेटेको अवस्थाले मैले धेरै जानकारी दिन सकिनँ, त्यसको लागि सरी भन्छु। र अर्को भिडियोमा भने मैले यो मन्दिरको बारेमा, सैलेश्वरी मन्दिरको बारेमा, डोटीमा अवस्थित सैलेश्वरी मन्दिरको बारेमा चाहिँ तपाईँहरूलाई पूर्ण जानकारीका साथ भिडियो लिएर आउनेछु। अहिलेलाई धन्यवाद। हजुरहरूले यो भिडियोलाई आफ्नो साथीहरूमाझ सबै सामु चाहिँ पुर्याइदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद।